साथीहरू, म चाहिँ साइडमा आइरहेको थिएँ। साइडमा आएर पनि हल्का काम भएर अब तेल सकियो, तेलले धोका दियो। मेसिन चाहिँ यहीँ नै भइहाल्यो है, साइड चाहिँ यही नै भइहाल्यो, ढुङ्गै ढुङ्गा छ। अनि आज चाहिँ कृष्ण जन्माष्टमी जामले गर्दा चाहिँ तेल आउन सकेन, यस्तै नै छ। र आफ्नो साइड यस्तै नै हो। अब तेल नआएपछि चाहिँ यसो निस्किँदैछु। यस्तै छ साइड चाहिँ, साइड ढुङ्गाहरू यस्तो सेतो खालको छ मेरो चाहिँ यहाँ। बुढा नीलकण्ठ मनमोहन हो कि मनमोहन पोखरी भन्ने ठाउँमा हो यो साइड चाहिँ मेरो। पानी पनि छिटाइरहेको छ, अघि बेपत्ता गर्मी थियो, अहिले चाहिँ निस्किन्छु। तलतिर लास्टै जाम छ, हेरौँ तलतिर के कस्तो छ, तपाईँहरूसँग यसो भेटघाट गर्दै जानुपर्छ ल। हेट, पानी त तलतिर डेन्जर पानी परेछ, पुरै कालो भएको भरि। अब तल मुनि है, माथि त बादल हो, पुरै पानी परिरह, यस्तै नै छ।
ल अहिले चाहिँ साथीहरू म चाहिँ मन्दिर आइसकेँ है। मन्दिरको भिडभाड तपाईँहरूले हेर्न सक्नु नै हुन्छ के कस्तो छ है। अब यही कृष्ण जन्माष्टमीको दिनले गर्दा चाहिँ यस्तो साह्रो भिडभाड भइरहेको छ यहाँ। मान्छे पनि बाक्लो न बाक्लो लगाइरह। भिडभाड हेर्न सक्नुहुन्छ तपाईँले, यताउता चारैतिर लास्टै भिडभाड छ। यही भिडभाडले नै गर्दाखेरि चाहिँ मेरो डिजेल नआएर चाहिँ म पनि यहाँ मन्दिरसम्म नै आइपुगेँ। अनि यसो भिडियो हेर्दै इन्जोय गर्दै गर्नुहोला। यो चाहिँ अहिले बुढा नीलकण्ठ को मन्दिर भन्दो रहेछ कि बुढा नीलकण्ठ मन्दिर नै हो।
नौ वर्षदेखि डायलासिस गरिरहनु भएको छ। उपचारको क्रममा घरबार विहीन भएको हुँदा।
अहिले चाहिँ म मन्दिरदेखि बाहिर निस्किन सकेँ। यो चाहिँ मन्दिरको पछाडिपट्टिको गेट हो, अब बाहिर निस्किने गेट भइसक्यो साथीहरू। आजको लागि यति नै भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।